सरकार गठन भएको एक वर्ष पूरा भएसँगै मन्त्रीहरूले प्रगति विवरणका फेहरिस्त सार्वजनिक गर्न शुरु गरेका छन्। सरकार गठन भएको एक वर्ष पूरा भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विवरण सार्वजनिक गरेका छैनन्। तर मन्त्रीहरूले भने कामका फेहरिस्त तयार पारेर सुनाउन शुरु गरेका हुन्। बुधबार मात्रै वन तथा वातावरण मन्त्री एन बहादुर शाही, रक्षा मन्त्री मानवीर राई, परराष्ट्र मन्त्री आर्जु राणा देउवा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विवरण सार्वजनिक गरेका छन्। वन मन्त्री शाहीले एक वर्षमा देश तथा वातावरण क्षेत्रको सन्तुलित विकास गर्न सफल भएको दावी सार्वजनिक गरेका हुन्। उनले मन्त्रालयको नेतृत्वमा गरिरहेका नीतिगत सुधार र प्रशासन परिचालन चुनौतीलाई सामना गर्ने लगायतको काममा सफल भएको दावी समेत गरेका छन्।
मन्त्रालयको नेतृत्वमा गरिएका नीतिगत सुधार, प्रशासनिक परिचालन र दिगो विकासमा केन्द्रित पहलहरूले सरकारको प्रभावकारिता मात्र होइन, देशको समकालीन जिम्मेवारीलाई चित्रण गरेको छ। यो अवधिमा हरित अर्थतन्त्र विकासको दिशा अवलम्बन गर्दै वन तथा वातावरण संरक्षण, हिमाल, हिमताल र हिमनदी संरक्षण, जैविक विविधता प्रवर्धन, वातावरणीय प्रभाव मूल्याङ्कनका लागि नीतिगत सुधारका कामहरू भएका छन्।
यस्तै यता रक्षा मन्त्री मानवीर राईले मन्त्रालय सम्हालेको वर्ष दिन पुगेको अवसरमा आफूले गरेका कामहरूको विवरण सार्वजनिक गरेका छन्। मन्त्री राईले 2081 असार 31 गते बनेको वर्तमान सरकारको रक्षा मन्त्रीमा नियुक्ति भए यता मन्त्रालय मार्फत भएका कामहरूको विवरण सार्वजनिक गरेका हुन्। उनले मन्त्रालयले विपदजन्य घटनाहरूमा राहत र उद्धार समेत गर्दै आएको बताएका छन्।
एक वर्ष पुरा गर्दै जाँदाखेरि थुप्रै अप्ठ्याराहरू, विपत्तिहरू हामीले बेहोर्नु पर्यो। यसमा भर्खरै रसुवा, भोटेकोशी लगायतका ठाउँहरूमा देशभित्र एक वर्षभित्र थुप्रै नेपाली जनताले ज्यान गुमाउनु परेको छ। उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो राहत उद्धार आफ्ना ज्यान जोखिममा राखेर राहत उद्धारमा खटिनुहुने सैनिक नेपाली सेनाका सम्पूर्ण टिमलाई र यसभित्र हवाई उडानका सेनाका मित्रहरू, भर्खरै अस्ति हामीले देख्यौँ भोटेकोशीमा कत्रो जोखिम मोलेर त्यस्तो रुखले डिस्टर्ब गरिरहेको बेला त्यस्तो अप्ठ्यारोको माझमा पनि दुईजना दम्पतिलाई हामीले उद्धार गर्न सफल भयौँ। यसमा विशेष गरी नेपाली सेनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाले समेत आफ्नो एक वर्ष कार्यकालमा भएको उपलब्धि सार्वजनिक गरेकी छन्। परराष्ट्र मन्त्री देउवाले 2081 असार 31 गते बनेको वर्तमान सरकारको परराष्ट्र मन्त्रीमा नियुक्ति भएपछिको एक वर्षमा भएको उपलब्धिहरू सार्वजनिक गरेकी हुन्। देउवाले आफ्नो एक वर्ष कार्यकालमा नेपालको कूटनीतिक सम्बन्धमा नयाँ आयामहरू थपिएको दावी गरेकी हुन्। मन्त्रीहरूले प्रगति विवरण सार्वजनिक गरेको भए पनि सरकार गठन भएको एक वर्षसम्म सम्पत्ति विवरण भने लुकाएर राखेका छन्। ग्लोबल टेलिभिजनका साथमा सृष्टि ठकुरी, काठमाडौँ।